नमस्कार सबैजनालाई, नेपाली गर्ल मेरो युट्युब च्यानलमा स्वागत छ। आज म अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोलाई सुरुदेखि अन्तिम समयसम्म हेरिदिएर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। यो सनस्क्रिन चाहिँ जेल बेस्डको सनस्क्रिन हो, त्यसैले oily and combination skin plus acne prone स्किनको लागि राम्रो हुन्छ। हजुरको स्किनमा एकदमै पिम्पल्स एक्टिभ छ भने पनि हजुरले यो सनस्क्रिन ढुक्कले युज गर्न सक्नुहुनेछ। सुरुमा म अरू सनस्क्रिनहरूभन्दा यो सनस्क्रिन किन राम्रो छ भनेर भन्न गइरहेको छु। यसमा युभिए युभिबीको साथै आइआर प्रोटेक्सन पनि छ, त्यसैले यो अरू सनस्क्रिनभन्दा राम्रो सनस्क्रिन हो। युभिए भनेको अल्ट्राभायोलेट एजिङ भयो, युभिबी भनेको अल्ट्राभायोलेट बर्निङ भयो। यो दुईटावाला भएको सनस्क्रिन त मार्केटमा टन्नै पाउँछ, तर आइआर भनेको इन्फ्रारेड रेज प्रोटेक्सनवाला सनस्क्रिन चाहिँ अहिले त्यति धेरै पाउँदैन, त्यसैले पनि यो राम्रो छ। प्लस यसमा विथ ह्यालुरोनिक एसिड पनि छ, त्यसैले पनि यो सनस्क्रिन एकदमै राम्रो छ। अरू सनस्क्रिनहरूको दाँजोमा यो सनस्क्रिन एकदमै राम्रो छ। आइआर भनेको चाहिँ इन्फ्रारेड रेज हो। इन्फ्रारेड रेज भनेको चाहिँ हामी अहिले दिनमा यति धेरै फोन हेर्छौँ, ल्यापटप हेर्छौँ, कम्प्युटर हेर्छौँ र त्यो हामीले हेरिरहेको स्क्रिनबाट पनि एक प्रकारको ब्लू लाइट आउँछ, जसले चाहिँ हाम्रो स्किनलाई एकदमै हार्म गरिरहेको हुन्छ र त्यो हामीले हेरिरहेको फोनहरूबाट आउने ब्लू लाइटलाई पनि प्रोटेक्सन गर्ने भएको कारण यो सनस्क्रिन अरू सनस्क्रिनहरूभन्दा राम्रो छ। प्लस यसमा हाइलुरोनिक एसिड पनि छ। एसिड भन्ने बित्तिकै फेरि मान्छेहरूलाई डर लाग्न सक्छ, कस्तो खालको एसिड होला जस्तो लाग्छ, तर हाम्रो शरीर आफैमा एसिडहरू मिलेर बनेको हुन्छ। त्यसैले पनि हाम्रो स्किनलाई मेन्टेन गर्न, स्किनलाई केयर गर्नका लागि एसिडहरू युज गर्नुपर्ने हुन्छ। ह्यालुरोनिक एसिड भएको सनस्क्रिन किन राम्रो हो भन्दाखेरि हाम्रो स्किन तिनवटा लेयर मिलेर बनेको हुन्छ, इपिडर्मिस अनि बिचको लेयर डर्मिस अनि मुनिको लेयरलाई हाइपोडर्मिस भनिन्छ। अनि बिचको लेयर डर्मिस लेयरमा चाहिँ नेचुरल्ली पनि ह्यालुरोनिक एसिड हुने गर्दछ, त्यसैले पनि यो सनस्क्रिनमा पनि ह्यालुरोनिक एसिड भएको कारण अरू सनस्क्रिनभन्दा यो सनस्क्रिन मलाई चाहिँ पर्सनली राम्रो लागेको हो। अब भने म यो SPF 50 भनेको के हो र यो PA++ भनेको के हो भन्ने बारेमा भन्न गइरहेको छु। हजुरहरू धेरैजनालाई त थाहा पनि छ होला SPF र PA को अर्थ, तर यदि यो भिडियो हेरिराख्नु भएको छ र कसैलाई थाहा छैन भने हजुरहरूको लागि म प्रश्न पार्न चाहन्छु। SPF भनेको सन प्रोटेक्सन फ्याक्टर हो र SPF 50 ले चाहिँ घामको किरणलाई चाहिँ 98% ब्लक गर्ने काम गर्दछ। SPF 50 ले सन रेजलाई 98% ब्लक गरिदिन्छ, त्यति बुझ्नु होला। अनि त्यसपछि घामबाट आउने किरण भनेको दुईवटा हुन्छ, एउटा युभिए आउँछ, एउटा युभिबी आउँछ। अनि युभिए भनेको चाहिँ अल्ट्राभायोलेट एजिङ भयो, युभिबी भनेको अल्ट्राभायोलेट बर्निङ भयो। यो युभिबी भनेको चाहिँ सनट्यान भयो, घामले पोल्यो, घामले मेरो छाला कालो भयो भन्छौँ नि, हो त्यही हो। अनि यो युभिए भनेको चाहिँ एजिङ भयो कि। युभिए रेज भनेको चाहिँ साइलेन्ट किलर जस्तै हो, किनभने यसले हाम्रो छालालाई यति धेरै ड्यामेज गरिरहेको हुन्छ, यति धेरै असर गरिरहेको हुन्छ, जुन हामी फिल पनि गर्न सक्दैनौँ, हामी महसुस पनि गरिरहेको हुँदैनौँ, तर पनि यति धेरै ड्यामेज गरिरहेको हुन्छ। र पिएले चाहिँ युभिए प्रोटेक्सन ग्रेडलाई नै पिए भनेर बुझिन्छ। अनि सनस्क्रिनमा पिए एउटा मात्र प्लस छ भने सम युभिए प्रोटेक्सन भनेर बुझ्नु पर्यो। पिए दुईवटा प्लस छ भने मोडरेट युभिए प्रोटेक्सन भनेर बुझ्नु पर्यो। अनि पिए तिनवटा प्लस छ भने चाहिँ हाई युभिए प्रोटेक्सन भनेर बुझ्ने। SPF 50 plus PA plus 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 भयो भने त्यो सनस्क्रिनले चाहिँ अल्ट्राभायोलेट एजिङलाई चाहिँ हाम्रो स्किनलाई हानि गर्नलाई चाहिँ धेरै मात्रामा हेल्प गर्छ भनेर बुझ्नुपर्छ। अनि यसमा एन्टिअक्सिडेन्ट भनेर पनि लेखेको छ, अनि किनभने यहाँ इन्ग्रिडियन्ट्समा नियासिनामाइड छ। नियासिनामाइड आफैमा एउटा एन्टिअक्सिडेन्ट एसिड हो, त्यसैले यो सनस्क्रिनमा नियासिनामाइड पनि भएको कारण यो एन्टिअक्सिडेन्ट सनस्क्रिन पनि हो। एउटै प्रोडक्ट तर धेरैवटा फाइदाहरू छ कि यसमा। अनि त्यसपछि जिङ्क अक्साइड छ, टिटानियम डाइअक्साइड छ। जिङ्क अक्साइड, टिटानियम डाइअक्साइड भइसकेपछि यो प्रोडक्ट चाहिँ मिनरल हो भनेर बुझ्नुपर्छ। सनस्क्रिन दुई प्रकारको हुन्छ, एउटा केमिकल हुन्छ, एउटा मिनरल हुन्छ। अनि जुनमा चाहिँ जिङ्क अक्साइड छ, टिटानियम डाइअक्साइड छ, त्यो चाहिँ मिनरल सनस्क्रिन हो। र मिनरल सनस्क्रिन चाहिँ किन राम्रो भन्दाखेरि यसले चाहिँ घामको किरणलाई चाहिँ छालाको भित्र जान दिँदैन, छालाबाटै उतै फर्काइदिने काम गर्छ मिनरल सनस्क्रिनले चाहिँ। त्यसैले केमिकल सनस्क्रिनभन्दा मिनरल सनस्क्रिन पर्सनल चाहिँ मलाई राम्रो लाग्छ। अनि यसमा अर्को मोस्ट राम्रो इन्ग्रिडियन्ट्स भनेको ह्यालुरोनिक एसिड त मैले अघि नै भनिहालेँ। अरू रिङ्कल्स एन्टी एजिङको अरू प्रोडक्टहरू युज गर्नुभन्दा एउटा ह्यालुरोनिक एसिड युज गर्दा 1000 गुणा यसले राम्रो रिजल्ट दिन्छ। त्यति धेरै राम्रो हुन्छ यो ह्यालुरोनिक एसिड चाहिँ। त्यसैले यो ह्यालुरोनिक एसिड त मैले अघि नै भनिहालेँ। अर्को भिटामिन ई पनि छ। भिटामिन ई भनेको चाहिँ हाम्रो स्किनलाई मोइस्चराइज गर्ने काम गर्छ। त्यही हो, त्यसैले मलाई चाहिँ यो पर्सनली एकदमै राम्रो लागेर मैले लिएको हो यो सनस्क्रिन। नेपालमा भर्खर भर्खर मात्रै आएको छ यो सनस्क्रिन, धेरै मार्केटहरूमा पाउँदैन, बिस्तारै हो, बिस्तारै पाउँछ जताततै। अनि यो प्राइस हेर्दाखेरि 559 रुपिज, यो चाहिँ इन्डियन प्राइस हो। अब यसलाई नेपालीमा कन्भर्ट गर्दा 894 रुपिज जति पर्छ होला। मैले चाहिँ 895 रुपिसमा लिएको। अनि यो चाहिँ जम्मा 60 ग्राम छ। यो सनस्क्रिन चाहिँ यदि हजुरको स्किनमा चाया पोतो छ अनि हजुरको स्किन टाइप्स ओइली कम्बिनेसन छ र स्किनमा पिगमेन्टेसन छ, चाया पोतो छ, मेलास्मा छ भने पनि यो सनस्क्रिन ढुक्कले युज गर्नुहोला। यसमा आइआर प्रोटेक्सन पनि भएको र एन्टिअक्सिडेन्ट पनि भएको कारण हजुरको स्किनलाई एउटै सनस्क्रिनले पनि धेरैवटा काम गर्न सक्छ। धेरैजनालाई थाहा नहुन सक्छ सनस्क्रिन लगाउनु त लगाउने, कति लगाउने भनेर, त्यसैले म देखाउन गइरहेको छु। एक पटकमा चाहिँ जम्मा यति अमाउन्ट लगाउनुपर्छ। अनि बिहान 8 बजी लगाउने, अनि त्यसपछि 11 बजी लगाउने, अनि त्यसपछि 2 बजी लगाउने। सनस्क्रिनले चाहिँ हाम्रो छालालाई 24% चाउरी पर्नबाट बचाउँछ। त्यसैले पनि दिनमा 3 पटक सनस्क्रिन यति अमाउन्टमा लगाउनुपर्छ। Thank you so much video हेरिदिनु भएकोमा। सुरुदेखि लास्टसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म अन्य अन्य प्रोडक्टहरूको पनि भिडियो बनाउने छु। आजलाई यति। सबैजना आफ्नो केयर गरेर बस्नुहोला। Bye bye.